नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रो देशको मौसम चिसिएको छ, जाडो बढ्यो, देशभरि जनता यतिखेर जाडोको कारणले गर्दाखेरि उकुस मुकुस छन्, जनता समस्यामा छन्, पीडामा छन् र तराईमा त मधेसमा त आगो ताप्न थालिसके जनता चिसोको कारण। कठाङ्ग्रे चिसोले जनजीवन अस्तव्यस्त पारेको छ अनि देशको राजनीति तात्न थालेको छ। जुनसुकै बेला पनि जे पनि हुन सक्छ, सत्ता परिवर्तनको सम्भावना भत्तै बढेको हो त। नेपाली कङ्ग्रेसमा यतिखेर दुईटा गुट छ। शेखर कोइराला गुटले संसदको नेता परिवर्तनको तयारी गरेको छ। शेरबहादुर देउवालाई हटाएर साँच्चीकै शेखर कोइराला संसदको नेता बनेर अर्को नयाँ गठबन्धन बन्न सक्छ। गृह कार्य सुरु भएको छ, छलफल सुरु भएको छ। काङ्ग्रेसमा शेखर कोइरालाले बहुमत पुर्याउन सक्नुला संसदीय दलमा? अनि गगन थापा कता, शेरबहादुर देउवातिर कि शेखर कोइरालातिर? अहिलेसम्म उहाँले आफ्नो मत जाहेर गर्नुभएको छैन। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै काङ्ग्रेसमा यदि शेखर कोइरालाले बहुमत पुर्याउनु भयो भने अब सरकार परिवर्तनको सम्भावना बढ्छ, धेरैले अनुमान गरेका छन्। काङ्ग्रेस एमाले गठबन्धनमा सङ्कटहरू देखिएको छ। नेताहरू भन्नुहुन्छ कुनै सङ्कट छैन, सरकार कसैले ढाल्न सक्दैन, मिसन चौराइसम्म यो सरकार अगाडि बढ्छ। तर समस्याहरू छ, नभएको होइन। भित्री रूपमा सङ्कटहरू आएको छ। दुईटै मतको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, आज पनि उहाँले केपी शर्मा ओलीले धेरै ठाउँमा बोल्नुभयो र भन्नुभएको छ चिनिया कम्युनिस्ट पार्टीको अनुसरण गर्न नेताहरूलाई उहाँले निर्देशन दिनुभएको छ। भन्नुभएको छ केपी शर्मा ओलीले, सी जिनपिङ कति शक्तिशाली हुनुहुन्छ, चीनमा कसैले उहाँको विरोध गर्दैन। चिनिया राष्ट्रपतिको उदाहरण दिँदै आफूले पनि सी जिनपिङको जस्तो काम गर्न चाहेको जिकिर गर्नुभएको छ र नेतृत्वको वरिपरि गोलबन्द हुन आग्रह गर्नुभएको छ। गुटबन्दी स्वीकार्य नहुने प्रतिक्रिया दिनुभएको छ। केपी शर्मा ओलीले पार्टीभित्र कसैलाई पनि विरोध गर्ने छुट छैन उहाँले सङ्केत गर्नुभएको छ। नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा उहाँले धेरै पटक विरोध सामना गर्नुभयो केपी शर्मा ओलीले। उहाँकै कार्यकालमा पार्टी फुट्यो, तीन टुक्रा भयो। अहिले आएर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष देशको प्रधानमन्त्री भन्नु भएको छ चिनिया कम्युनिस्ट पार्टी जस्तो हुनुपर्छ। 8 करोड सदस्य भएको पार्टीमा त्यहाँ कुनै विवाद छैन, अनि हामीले किन विवाद गर्ने? नेतृत्वको आलोचना नगर्न पनि ओलीले कटाक्ष गर्नुभएको छ, कडा निर्देशन दिनुभएको छ, विरोधीलाई नछोड्ने सङ्केत गर्नुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्कने कुरा भित्री रूपमा चर्चा चलेको छ, नचलेको होइन। एमालेका कतिपय नेता विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउन चाहन्छन्, छलफल जारी छ। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कता साँच्चीकै विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउन चाहनुहुन्छ, तर पूर्व पार्टीका धेरै नेताहरूको कुरा गर्ने हो भने, पार्टी छोडेकाहरूको कुरा गर्ने हो भने, पार्टीमा निष्क्रिय भएका मान्छेहरूको कुरा गर्ने हो भने विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउन कतिपय नेताहरूले गृह कार्य सुरु गरेका छन्, नगरेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमालेमा अब के होला त? विद्यादेवी भण्डारी राजनीतिमा नफर्कने, पार्टी नेतृत्वमा नरहने र नेतृत्व उहाँले नलिने केपी शर्मा ओलीको सङ्केत छ। आज उहाँले भन्नुभएको छ उहाँ राजनीतिमा फर्कने अवस्थै छैन, आयो भने हामी कुनै पनि हालतमा रोक्दैनौँ र सम्मानपूर्वक उहाँले पार्टीको नेतृत्व दिन पनि एमाले तयार रहेको जिकिर गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज प्रधानमन्त्रीले भन्नुभएको छ अनावश्यक हल्ला नगर्नुहोस्, गलत कुराको सूचनाहरू प्रवाह नगर्नुहोस्, उहाँको थ्रेट छ आज। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज प्रधानमन्त्रीले के के भन्नुभयो थाहा छ? विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न नसकेको उहाँको जिकिर छ र कम्युनिस्ट पार्टीले मात्र देश र जनताको सेवा गर्ने प्रधानमन्त्रीको भनाइ, खोइ त कम्युनिस्ट पार्टीले देश बनाएको, खोइ त नेपालमा विकास भएको, खोइ त नेपालमा भ्रष्टाचार अन्त्य भएको, खोइ त जनताले नेपालमा डेलिभरी पाएको। प्रधानमन्त्री विकास गर्नुहोस्, तपाईँ चौथो पटक देशको प्रधानमन्त्री बन्नु भएको छ, तपाईँ शक्तिशाली प्रधानमन्त्री हो। संविधान जारी भएपछि तपाईँ प्रधानमन्त्री बन्नुभयो, त्यतिखेर पनि तपाईँ धेरै शक्तिशाली हुनुहुन्थ्यो। त्यसपछि 74 सालमा निर्वाचन भयो, एमाले र माओवादी केन्द्रको बिचमा सहकार्य भयो, तालमेल भयो, पछि पार्टी एकता भयो, तपाईँसँग दुईटै मत थियो, तपाईँ शक्तिशाली प्रधानमन्त्री। त्यो अवसर तपाईँले चुकाउनु भएको छ। अहिले ठुलो अवसर पाउनु भएको छ। नेपाली काङ्ग्रेस जस्तो देशको सबभन्दा ठुलो पार्टीले तपाईँलाई काँधमा हालेर अगाडि बढाएको छ। कङ्ग्रेसका नेताहरू तपाईँको प्रवक्ता बनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा आज प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवक्ता बनेर भनिरहनु भएको छ। सरकारले राम्रो काम गरेको छ, सरकारको विरोध नगर्नुहोस्, सरकारलाई अगाडि बढाउनुहोस्, काम गर्न दिनुहोस्। शेरबहादुर देउवाले मन्त्रीहरूलाई बोलाएर, पार्टीका नेताहरूलाई बोलाएर भन्नुहुन्छ। काङ्ग्रेसको कुरा गर्ने हो भने यतिखेर प्रधानमन्त्रीको सबभन्दा बलियो सारथीको शेरबहादुर देउवा। काङ्ग्रेसमा दुई धार छ, तीन धार छ, गुट छ, अस्तव्यस्त छ काङ्ग्रेस। काङ्ग्रेसमा समस्या छ। 15औं महाधिवेशनको पूर्व सन्ध्यामा काङ्ग्रेस गुटै गुटमा परिणत भएको छ। हामी आज यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर प्रचण्डलाई अर्को झड्का, माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बिचमा एकता गर्नको लागि प्रचण्डले भित्रीमा गृह कार्य सुरु गर्नुभयो। तर त्यो एकता हात्ती आयो हात्ती आयो फुस्सा भयो। माधव कुमार नेपाल अहिले एकताको पक्षमा रहनु भएन, तयार हुनु भएन। नेपाल कम्युनिस्ट पार्टी यसको बैठकमा, स्थायी समितिको बैठकमा अधिकांश नेताले भने अब एकताको कुरा टर्यो, माओवादी केन्द्रसँग तत्काल एकता नहुने। किन केपी शर्मा ओलीको चाहना अनुसारै हो त, अथवा किन माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी यसको बिचमा एकता हुन वातावरण तयार भएन, के कारणले बिथलियो? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। माधव कुमार नेपाल चाहनुहुन्थ्यो कि प्रचण्डसँग सहकार्य गर्ने, गठबन्धन गर्ने, एकता गर्ने। उहाँले बारम्बार भन्नुभएको थियो अब कम्युनिस्टहरूलाई मिलाउनको लागि हामीले पहल गर्नुपर्छ। र प्रचण्डले त 4 दिन अघि घोषणा गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी यस र नेतृत्व हुन्छन् विप्लवको पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग एकता हुन्छ भनेर। तर माधव कुमार पार्टीको स्थायी समितिको बैठकले ती सबै कुरा टाढा पुर्याइदियो। एकता तत्कालै असम्भव। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र अब आन्दोलनमा जाने एकीकृत समाजवादीको निर्णय, अब आन्दोलन गर्नुको विकल्प छैन, जनताको बिचमा जानुपर्छ र ठिक ढङ्गले पार्टीको नेतृत्व नचलेको पनि स्थायी समितिका सदस्यहरूको गुनासो छ। र समाजवादी मोर्चा अपरिपक्व रहेको नेताहरूको भनाइ छ, झलनाथ खनालकै भनाइ छ। अब समाजवादी मोर्चाको औचित्य छैन, यस्तो मोर्चा बनाएर केही पनि हुँदैन। मोर्चा कसले बनाएको? प्रचण्डले बनाएको हो नि त। त्यो मोर्चाको औचित्य छैन भने किन मोर्चा बनाउनु भयो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामी देशको समग्र राजनीतिक विषयवस्तुमा जान चाहन्छौँ। देशको अहिलेको अवस्थाको बारेमा तपाईँहरू सबलाई थाहा छ। नेपालको आकाशको कुरा गर्न चाहन्छु। नेपाल आज अझै पनि नेपालको हवाई क्षेत्र युरोपियन युनियनको कालो सूचीमा कामै छ। किन, के कारणले हामीले कालो सूचीबाट हटाउन सकेनौँ? युरोपमा नेपाली जहाजहरू कहिले उड्छ? हाम्रो देशको सरकार किन चुक्यो? यसपटक पनि चुक्यो। पर्यटन मन्त्री बद्री पाण्डेले किन पहल गर्नु भएन? फेरि पनि नेपाल कालो सूचीमा। हामी धेरै विषयवस्तुमा तपाईँहरूलाई सूचना दिन चाहन्छौँ। त्यसैले आजको कार्यक्रममा हामी जनताको कुरा गर्न चाहन्छौँ, तर उद्योगपति व्यापारीहरूको कुरा गर्न चाहन्छौँ। उद्योगपति व्यापारीहरू पनि फुटमा, द्वन्द्वमा, विवादमा। हेर्नुहोस् त, हाम्रो देशमा ज्योति समूह एक छत्र थियो, एक शताब्दीभन्दा लामो इतिहास भएको ज्योति समूह फुट्यो, पदम ज्योति समूह। अनि ज्योति समूहको नाम पनि, लोगो पनि सार्वजनिक। र नयाँ समूहको सदस्यहरूको कुरा गर्दाखेरि मीरा ज्योति, सौरभ ज्योति, सुरेन्द्र ज्योति, सिर्जना ज्योति र आरती ज्योति सहभागी। ज्योति समूहमा धक्का, दाजुभाइको कुरा मिलेन, रूप ज्योति र पदम ज्योतिको द्वन्द्व छत्ता छुल्लाबाट बाहिर आयो र ज्योति समूह आजबाट विधिवत रूपमा फुटेको छ। म केही समयको विश्रामपछि आउनेछु।